नाम भनिदिनु मिल्छ हजुरको?
पैसा दिन्छ कि दिँदैन?
दिँदैन। कस्तो बवाल छ होइन? के भन्नु, हाम्रो भक्तपुर भनेको चाहिँ नेपालको पहिचान हो है। आर्किटेक्चरको मामलामा चाहिँ ललितपुर अनि भक्तपुर चाहिँ फ्यान्टास्टिक होइन? त्यही भन्न चाहेँ म। के भन्नु र, हाम्रो नेपाल चाहिँ कस्तो देखिनु पर्यो भन्दाखेरि
हाँसेर जिउँ बाँचौँ होइन। अनि जीवनमा छ नि साथीभाइहरू, जीवनमा बाँच्न अनि केही कुरा आँट्न अनि हाँस्न सिक्नुपर्छ क्या, त्यति।
ओए जबरजस्ती खान लगाइदियो क्या, पायो नि होइन सबै गर्नु होइन यार, यो त अति हुन्छ। कृष्ण कृष्ण हरे कृष्ण राम राम।
अनि त्यसमा चाहिँ मेरो फ्री स्टाइल पनि ऱ्याप छ है, त्यो पनि गाउँछु है, सुन्नु है। कति याद आयो फेरि पनि तिम्रो मुहार याद आयो, त्यो मुस्कुराइरहने तिम्रो बानी, अत्तो पत्तो छैन मलाई जानी नजानी माया भइसक्यो क्या हो, थाहै नपाइकन मलाई तिम्रो लत लाग्यो। यो कफी पिँदै तिम्रै कथा सुन्दै तिम्रै आँखाहरूभित्र हराउँदा थाहा छैन मलाई के भयो, तर साँचो कुरा भन्नुपर्दा यो मुटुभित्र के भएको हो, तर थाहा छैन कसरी थाहा पाउने होला, यो मुटुभित्र कुरा कसरी बुझ्ने होला। यही शब्दहरू छ थरी थरी अनेक, तर व्यक्त गर्न सकिरहेको छैन किन, तर मरेर गए पनि हुन्छ सधैँ सधैँभरि मेरो फोटो हेरी रमाइरहनु सधैँभरि, झरिरहेछ आँसु झरी झरीको थोप्पा सरी, घुमिरहेको छु म आकाशमा बादल भरि, याद आयो भने हेर्नु है आकाशमा दिनेछु सायद म तिमीलाई म तारा पनि। जीवनमा मैले सबै कुरा त्यागिदिएँ, तिम्रो नामको हातमा ट्याटु पनि खोपिदिएँ, तिमीले त जित्यो अनि तिम्रो लागि हारिदिए, तिम्रो सबै इच्छा चाहना पुरा गरिदिए, के छ र म नानु। तर साँचो कुरा भन्नुपर्दा यो मुटुभित्र के भएको हो, तर थाहा छैन कसरी थाहा पाउने होला, यो मुटुभित्र कुरा कसरी बुझ्ने होला। Thank you.
Hello Nepali दाजुभाइ तथा दिदीबहिनीहरू, हेलो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरूलाई कस्तो छ? सन्चै हुनुहुन्छ? म नि ठिक छु। एउटा के भन्नु, बबाल खालको भाइब्स आइरहेछ होइन। देशमा जे जस्तै भए पनि छोरो चिलपिल छ है डाम्ना। अनि आजको चाहिँ मौसम चाहिँ यस्तै छ। हिजो रातभर पानी पऱ्यो, रातभर भन्दा पनि एकछिन पानी पऱ्यो, देख्न सक्नुहुन्छ। अन्त त्यस्तै छ। गीत बज्यो नाच्दिउँ क्या हो होइन। डेली भ्लग गर्छु भनेको, अब डेली भ्लग गर्दाखेरि के के कुराहरू देखाउने मान्छेले त अब देखिरहेको हुन्छु होइन। बिहानदेखि बेलुकासम्मको लाइफ, आफ्नो लाइफलाई चाहिँ देखाइरहेको हुन्छ, प्रेजेन्ट गरिरहेको हुन्छ। मैले चाहिँ के गर्ने,
17, 18, 19, 20.
गर्न चाहिँ गर्न खोजिरहेको हो होइन। अब let's see कस्तो हुन्छ। लाइन क्या हुनु त हिजो पानी परेर चट्याङहरू पनि भयो होइन, थन्डर पनि भयो होला काहीँ काहीँ, त्यही भएर पनि गइरहेछ। तर बेसिकली अहिले भन्दाखेरि लाइन चाहिँ एकदमै धेरै गइरहेछ क्या। मैले त्यहीखेर भने कि कुलमान दाई निकाल्ने बित्तिकै मैले भनेको होइन, अब चाहिँ लोड सेडिङ हुन्छ। मैले त्यो टाइममा त्यतिखेर होइन ऊर्जा मन्त्री हाम्रो दीपक खड्कालाई पनि भनेकै थिएँ, एउटा सानो म्यासेज पुगेन होला जहाँसम्म, तर अहिले हर्क दाईले पनि मलाई सपोर्ट गरिदिनुहुन्छ।
यो दुनियाँलाई आँखामा छारो हाल्ने, दिउँसै रात पार्ने।
साला ये दुख का खत्म नहीं होता बे।
त्यो राय मिल्दै गएको छ, राय मिल्दै गएको छ। बिजी थिएँ दिउँसोखेरि, अहिले चाहिँ टक्क निस्के। ढाका टोपी कतिको मिलेको छैन हौ। ओहो, ढाका टोपीको कुरा गाउँदाखेरि आयो होइन, यसले किन जहिले लाउँछु, अब त दौरा सुरुवाल पनि लाउँछु, किनकि हाम्रो पहिचान हो नि त। सो लाउनु पर्ने हुन्छ। आमा दर्शन सन्चै हुनुहुन्छ? ल खिच्न मिल्छ हजुरहरूको? लिन मिल्छ? लिन मिल्छ?
नाम भनिदिनु मिल्छ हजुरको? दिँदैन हजुर। ल है त आमा, प्रब्लमहरू आउँछ, फेस गर्नुपर्छ, छोरा मान्छेको जिन्दगी हो, लडेपछि पनि उठ्नुपर्छ। अहिलेको जेनेरेसनलाई म के भन्छु भने हामी जतिको दाजुभाइहरूलाई होइन, आफू यतिको जतिको मान्छेलाई चाहिँ टिनेजरलाई पनि, एज अ टिनेजरलाई पनि होइन, म पनि टिनेजर अलिकति मात्र क्रस भएको हो होइन, तर यतिको मान्छेहरूलाई के भन्छु भने, यतिको मान्छेलाई लक्षित गर्दै म के भन्छु भने होइन, लाइफ हो, अझ छोरा मान्छेको लाइफ एकदमै हार्ड हुन्छ। जबसम्म नि तिमी घरमै रहन्छौ नि तिम्रो फ्युचरको केही उनै हुँदैन क्या, बुझ्यौ नि। तिमी घरबाट जब निस्किन्छौ 50-50 हुन्छ चान्स सक्सेस हुने कि नसक्सेस हुने। अनि त्यसपछि तिमी गर्न खोज्छौ त्यसपछि 60-40 है, त्यसपछि फेल हुन्छौ फेरि पनि 60-40, फेरि ट्राई गर्छौ फेरि फेल हुन्छौ 70-40 है, त्यस्तो हुँदै हुँदै जान्छ। तिमीले हार चाहिँ खानु भएन, जे कुरामा पनि गर्नु पर्यो क्या होइन। अहिले मेरो भिडियो हेरेर होला हौ होइन, तर कस्तो हो भने नि म के भन्छु भने नि, जहिले पनि आफूलाई बेहतर होइन, अरूसँग कम्पेयरै नगर, कम्पेयरको कुरै कहिले पनि कोहीसँग गर्ने नै होइन। तिम्रो कम्पेयर तिमी दुश्मन तिमी नै हो होइन, तिमीले चिन्नुपर्छ तिमीलाई नै होइन अगाडि बढ्नलाई। हिजो के थियो र आज के छु र भोलि कस्तो तरिकाले कुन एङ्गलबाट लाने आफूलाई, त्यो तरिकाको सोच न होइन। ल त्यति मात्र भने कम्पेयर भन्ने कुरा नगरौँ होइन। अब कम्पेयर आमा बाउले पनि नगरौँ क्या। मेरो मम्मीले क्या जहिले पनि मेरो छिमेकीलाई एकचोटि होइन पथरिया भएको रहेछ होइन, मेरो छिमेकीलाई पथरिया भएको थियो, मेरो मम्मीले चाहिँ उसलाई हेरेर मलाई होइन पानी पिए है नत्र यसलाई जस्तै तर पथरिया हुन्छ, त्यो टाइपको त्यो माया पनि हो एक प्रकारको होइन। तर कस्तो भने कम्पेयर भनेको केही कुरा पनि गर्नु हुँदैन, केही कुरा पनि होइन। तिमी गलत छैनौ भने त सही छौ भने त अगाडि बढ न त। झाँटी अलिकति बढी नै दुखिरहेको छ मेरो आजभोलि, के भएको होइन, चिसो चिसो मौसममा हिँडेर पनि होला, अहिले चिसो पनि छैन बाई the way, गर्मी छ, गर्मी छ, राति त पफी नै हुन्छ त हौ, त्यसमाथि लाइन जान्छ। ओहो हो हो, कसम त्यो एमडीलाई भेट्यो भने म सेकिदिन्छु, तिमी खलास एमडी, तिम्रो नम्बर कहाँ छ, नम्बर चाहियो मलाई, तिमीलाई कल गरेर होइन एउटा म्यासेजै दिन चाहन्छु, त्यसपछि पनि भएन भने फर्काउने हो, फर्काउने हो, त्यस्तो हुनु पऱ्यो नि त होइन। अनि आज म कहाँ जाने कहाँ जाने भयो त, धेरै भयो यता नगएको, जानु पर्ला नि त होइन। हेलो कडा सन्चै हुनुहुन्छ? ल है त, यतिकै जान्छ बिस्तारै है त। हस् ल। अन्त कस्तो भने नि अबको जेनेरेसन भनेको हामी भनेको चाहिँ देशलाई अलिकति विकास गर्नुपर्ने हुन्छ। देशको विकासको कुरा गर्ने बित्तिकै अलिकति होइन, अहिले 12को एक्जाम ठ्याक्कै सकेको रहेछ, अब चाहिँ के गर्ने भन्दाखेरि अधिकांशको के भाइ बहिनीहरूको चाहिँ अहिले मैले के देखेँ भने अब 12सम्म पढेँ, अब पढेको ऋण तिर्न भयो भने विदेश जान्छु, त्यो होइन। देशको स्थिति यस्तो छ, विद्रोह गर्नुपर्छ। यो जसले पनि छोडेर गयो भने त यो देशमा त सकि नै दिन्छ नि त। आज यतै जाउँ है होइन, धेरै टाढा चाहिँ नजाने, मलाई जहाँसम्म लाग्छ रात पनि पऱ्यो, के हो के हो नि, दिन आफ्नो रात अरू कसैको भन्छ होइन। के भन्ने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, गड्डाम धेरै पछि यता आएर पनि बबाल खालको फिल भयो होइन, मनलाई एउटा खालको अलग्गै ऊर्जा मिलिरहेछ, के भन्ने। दुख्छ हौ, कडक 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 गर्छ अहिले फेरि मेरो त्यो गिम्बल पनि छैन, गिम्बल पनि त्यसैले प्रब्लम हानिरहेको छ। ट्राइपोड क्या, ट्राइपोड नि छैन, त्यसपछि प्रब्लमै प्रब्लम। हेलो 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 गाइस, ल यतिको चाहिँ हुनु पऱ्यो है। अन्त कस्तो भने नि अब अरूले देखेको मात्र गर्नु भएन क्या। यङ जेनेरेसनलाई के भन्छु भने नि, तिमी केही गर्नु छ भने तिमीले पनि अरूको हेरेर सिक्नुपर्छ भन्ने छैन, तर अगाडि चाहिँ बढ्नु पऱ्यो नि त, त्यो टाइपको हुनु पऱ्यो क्या। यङ जेनेरेसनलाई म त्यही भन्छु, जहिले पनि म्यासेज त्यही दिन्छु। अनि जहाँनिर हुन्छ नि क्राइम हुन्छ, जहाँनिर होइन अन्याय हुन्छ, त्यहाँ चाहिँ स्ट्यान्ड लिइहाल्नुपर्छ। नमस्ते होइन, त्यस्तो हुन्छ क्या, जहाँनिर अन्याय हुन्छ त्यहाँ स्ट्यान्ड लिइहाल्ने हो होइन। त्यसले गर्छ, त्यसले गर्छ, त्यसले गर्छ होला, त्यसले गर्छ, त्यही भएर त त्यसले गर्छ, त्यसले गर्छ भनेर त यो देशको हालत अहिले यस्तो भएको होइन। सबैले क्रान्तिको आवाज उठाउँ, अगाडि बढौँ होइन। जहाँनिर अन्याय हुन्छ त्यहाँ चाहिँ स्ट्यान्ड लिने नै हो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू। पछिल्लो समयमा मैले टिकटक त्यस्तो धेरै चलाएको छैन, तर अघि एउटा लाइभ हेरेको थिएँ होइन, फिल्म बनाउने कुरा छ, मेरो देश बनाउने कुरा जस्तै फिल्म बनाउने कुरा रहेछ क्या। त्यो अलग्गै संसार छ, मेरो यहाँ आफ्नै दुनियाँ छ, त्यहाँ अलग्गै दुनियाँ छ क्या, त्यो टाइपको पनि हुँदो रहेछ। ठिक छ, गर्नुपर्छ आफ्नो अगाडि बढ्नुपर्छ, तर त्यसले चाहिँ के कुनै पनि काम गर्दाखेरि चाहिँ हामीले समाजलाई के परिवर्तन गर्न खोज्यो त्यो टाइपलाई झल्काउने कोसिस गर्नुपर्छ, समाजलाई अगाडि बढाउने कोसिस गर्नुपर्छ है। अरू त त्यस्तै हो, भक्तपुरको यस्तै छ, देख्न सक्नुहुन्छ सर बन्दै रहेछ। भक्तपुरको के कुरा गर्नु, आर्किटेक्चरको मामलामा नम्बर 1 हो भक्तपुर, हाम्रो भक्तपुर।
नम्बर 1, नम्बर 2 कहिले पनि छैन, भक्तपुर भनेको नम्बर 1 हो। Bye bye. अनि कस्तो भने नि मलाई चाहिँ के लाग्छ भने नि, नेपाल चाहिँ कस्तो देखिनुपर्छ भने नि, आर्किटेक्चरको मामलामा होइन, बाहिरी आवरण चाहिँ भक्तपुर जस्तो देखिनुपर्छ कि। बरु हामी होइन कस्तो हुन्छ भने नि, बरु हामी होइन टेक्नोलोजीको हिसाबमा अमेरिका, अस्ट्रेलिया होइन, युरोप कन्ट्रीहरू जस्तो हौँ न होइन, तर देखिनु चाहिँ भक्तपुर जस्तै देखिनु पऱ्यो है हाम्रो नेपाल होइन। हजुर आऊ ढाका टोपी भाइ आउने ल, के नाम?
युट्युबको च्यानलको नाम के? ढाका टोपी। युनिस।
युनिस। युनिस के?
शिल्पकार।
हजुरको कति कतिमा पढ्नुहुन्छ?
विराट मगज। हामी 7। म 6।
हो राम्रोसँग पढ्नु ल, राम्रोसँग पढ्नु ल। जाने नि बुवा मम्मीले भनेको मान्नु, बुवा मम्मीलाई सम्झेछ भनिदिनु ल। हस् हस् ल। यार पत्तुरै बनाइसकेछ। जबदेखि होइन एउटा ऊर्जामा राम्रो थियो होइन, ऊर्जा अनि कुमार घिसिङ दाईलाई चाहिँ हटाएपछि त कड्डामै हो त। गड्डाम के गर्दैछ एमडी साहब? तपाईँको नम्बर पायो भने म तपाईँलाई यस्तो गाली हान्नेवाला छु, पख्नुहोस्। तपाईँको गाली फर्स्ट गाली मेरै हुन्छ होला मेबी। यति रिस उठ्छ नि कसम भनेको, कति काम हुन्छ मान्छेको, के हुन्छ के हुन्छ होइन, यसले उद्योगता छैन नै, त्यही भएर पनि यो हाल्छ होइन। तर कस्तो भने एउटा काममा त हाम्रो राम्रो हुँदै थियो होइन, कुलमान दाई हुँदाखेरि कति फाइदामा गएको थियो, अहिले कति के भइरहेछ, अहिले 10 अर्ब ऋण माग्नु पर्दैछ अरे। के हो यो कुरा? हो गलत मान्छेलाई गलत नेतृत्वलाई होइन शक्ति दिँदा के हुँदो रहेछ भन्ने कुरा अहिले थाहा भयो नि त। नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, अबको आउने चुनावमा चाहिँ राम्रो मान्छेलाई नातावाद कृपावाद नो नेभर हुँदैन। देख्न सक्नुहुन्छ, जति भने पनि लाग्दैन, जति गरे पनि लाग्दैन, डाम्ना होइन, आफ्नै संसार छ भन्ने टाइपको। तर कस्तो भने अब मैले एउटा आफूले आफूलाई च्यालेन्ज लिएको छु, अब 60 दिनसम्म होइन यो पानी पर्छ होला, पानी परिरहँदाखेरि चाहिँ आफूले आफूलाई इम्प्रुभ गर्ने कोसिस गर्दैछु, अझै स्टडीहरू गर्दैछु, जे कुरा पनि छ नि जति पनि मलाई चाहिएको छ नि बोल्ने कुराहरू जति अझ प्रिपेयर हुने के छ, कन्फिडेन्स छ, अझ बेटर बनाउने। यो आक्रोश मात्र हो है, तपाईँहरूले यसलाई अन्यथा नलिनु। मेरो बोली भनेको म एकदमै ऐना जस्तो मान्छे हो है, होइन ऐना जस्तो मान्छे हो। मेरो सामने जस्तो प्रस्तुत हुन्छ नि म उनीहरूको सामने पनि त्यस्तै प्रकट भइदिन्छु क्या। सो के भन्नु र, अब चाहिँ मैले आफूले आफूलाई प्रिपेयर गरेर बुद्ध जस्तो हुनु मन छ क्या। बुद्ध यो गालामा चड्कन हाल्यो भने यो पनि किन खाली राख्ने, यसमा पनि चड्काइदिनुहोस् भन्ने टाइपको क्या। यसले कति चाहिँ कराउँ, कति दिन चाहिँ कराउँछ, म यो देश नबनिन्जेलसम्म म मरिहालिनँ भने होइन, यसरी विरोध गर्दाखेरि कराउँदाखेरि मार्छन् मान्छे, मार्छन् थाहा छ, तर डर चाहिँ लाग्दैन। किन लाग्दैन? किनकि म वीर गोर्खालीको छोरा हो, नाति हो। त्यही रगत ममा पनि दौडेको छ जुन हाम्रो बाजे च्याप्जुमा दौडेको थिए होइन। सो मार्छौ भने मारिहाल, ठाउँको ठाउँ मारिहाल, कहाँ यहाँनिर गोली हान्ने भने रेडी है। धेरै पछि आफ्टर लङ टाइम पछि होइन, डेली नै कुरा भइरहेको हुन्छ नि एसआइटीको बारेमा, तर आज चाहिँ मलाई अलिकति भाइब आयो क्या सबै कुरा। जब नि मान्छेले अति गर्छ नि त्यसपछि चार गर्छ नि, त्यसपछि आफू 5 हुनुपर्छ, 5। यो जसरी यो औँला छ नि यसरी मुठी पार्छ, औँला सानो होला, हो सानो छ क्या, तर कस्तो भने नि विचार ठुलो छ नि त। विचार चाहिँ हामीले बनाउनु पऱ्यो क्या, त्यो हुनु पऱ्यो क्या नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू। राम्रो कुरालाई जसले पनि सपोर्ट गर्नुपर्छ, नराम्रो कुरालाई नि त्यो विषयमा लाग्ने कुरो शिक्षाको मूल क्रान्ति नै त्यही हो। राम्रो कुरा सिक, नराम्रो कुरा छोड्दै नसुन, त्यो टाइपको हुन्छ नि त। हो त्यही हो। त्यसो भयो भने मात्र हाम्रो देश विकास हुन सक्छ जस्तो मलाई लाग्छ। अनि पहिलो कुरा चाहिँ नम्बर 1 भनेको करप्ट सिस्टम, करप्ट सिस्टमलाई चाहिँ हटाइदिइहाल्नु पर्यो।
यतैतिर नि, यतैतिर कता
कहाँ हो? कता कता? अँ जाउँ, जाने हो त,
ल पखन त एकछिन म उता गएर आउँछु, एकछिन 5 मिनट्सको रन भयो।
कहाँ कति टाढो?
5 minutes later.
बाटै चिन्दिनँ हो यार, गाह्रो छ नि।
यही हो नि साथी, गाह्रो छ
ल अनि साथी के भन्ने हो त, के भन्न चाहन्छौ?
अब हाम्रो नि
टक्क यति ह्यान्डसम मान्छे, क्युट मान्छे होइन, फेरि ट्यालेन्टेडमा लास्ट ट्यालेन्टेड होइन,
एकदम खतरा होइन। म चाहिँ अनि म चाहिँ एउटा आर्टिस्ट त के भनौँ, म चाहिँ सिङ्गिङ पनि गर्छु, एउटा भोकलिस्ट हो, खतरा खतरा हो।
हो खतरा हो नि हो यार, खतरा नि, म त बब्बाल लाग्छ, बिग फ्यान हो त,
अनि म अहिले चाहिँ म के भइरहेको छु भन्दाखेरि जस गीत गर्दै गीत एउटा एल्बम बनाउँदै खोज्दैछु होइन। अनि एउटा एल्बम बनाउन खोज्दैछु, कभर गीत गाएर मात्रै भएन, एउटा आफ्नै एल्बम भयो भने छुट्टै आफूलाई निकै भाइब आउँछ क्या, निकै भाइब आउँछ, छुट्टै भाइब आउँछ।
हो त।
अनि आफ्नो एउटा एल्बम निकालेर गीत रिलिज गर्न खोज्दैछु है। मेरो भिडियो पनि आउँछ होला है। अहिले चाहिँ म त्यसमा चाहिँ एकदम क्रेजी भइसकेको छु होइन।
फोकस गरिरहेको छु भनौँ न, होल्ड गरिरहेको छैन।
साथीले फेरि त्यस्तै फ्री स्टाइल ऱ्याप पनि त्यस्तै बान हानिदिने क्या होइन।
म चाहिँ अब सबैमा ट्यालेन्ट भएको, त्यही पनि मैले गर्न केही सकिरहेको छैन कि सबै।
हो मैले पनि, मेरो पनि त त्यस्तै हो नि, अब बिस्तारै हुन्छ भन्ने आश हो होइन। ट्यालेन्टले चाहिँ नेपालमा जहिले पनि कदर गर्नुपर्छ भन्ने चाहिँ हो है। त्यो मान्छे टिकटकमा हुन्छ नि अनावश्यक कुराहरू यस्तो देखाउने यस्तो गर्नेहरू हुन्छ नि, यस्तो गर्ने यस्तो गर्नेहरूलाई नो। जब ट्यालेन्ट मान्छे छ नि त्यसलाई गर्नुपर्छ सपोर्ट
जस आफूसँग ट्यालेन्ट छ भने, आफूसँग स्किल छ भने त्यो घुमाएर नराख्ने, बाहिर देखाउनु पर्छ कि।
हो, देखाउनुपर्छ। अनि मान्छेले पनि हेर्नु चाहिँ पर्यो है, त्यो चाहिँ भन्छु, हेर्ने बानी छैन हाम्रो, राम्रो ट्यालेन्टको कदरै गर्ने बानी छैन। जब अलिकति हाइपमा आउँछ नि राम्रो मान्छेहरूको मात्र त्यस्तो मात्र हेरिदिने क्या, अनि कि अब देखाउनै पर्यो त्यो के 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 देखाउने, काण्ड पो चल्छ त हाम्रो देशमा त।
काण्ड चाहिँ चल्छ है।
हो
5 minutes later.
आज चाहिँ हामी भक्तपुरको पनि विशेष विशेष ठाउँतिर आएको छौँ होइन। के भन्नु र नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, गड ड्याम भनौँ न अहिलेको लागि चाहिँ भिडभाड यस्तै त्यस्तै हो होइन। जहाँसम्म आउँ कमान, अब चाहिँ हामी देखाउने एक्सप्लोर गर्ने कोसिस गर्छौँ होइन। जहाँसम्म लाग्छ ओइ यो त बगाल रहेछ त, यो हेर्नु त, यो देखाउनु कस्तो बगाल छ होइन।
बवाल छ यार।
के भन्नु, हाम्रो भक्तपुर भनेको चाहिँ नेपालको पहिचान हो है। आर्किटेक्चरको मामलामा चाहिँ ललितपुर अनि भक्तपुर चाहिँ फ्यान्टास्टिक होइन, त्यही भन्न चाहेँ म।
ए
के भन्नु र हाम्रो नेपाल चाहिँ कस्तो देखिनु पर्यो भन्दाखेरि होइन, बाहिरी हिसाबले चाहिँ होइन, भौगोलिक हिसाबले चाहिँ जे जस्तै भए पनि हेर्दाखेरि चाहिँ हाम्रो चाहिँ सुन्दर यो भक्तपुर जस्तो देखिनु पर्यो होइन। टेक्नोलोजीको हिसाबमा बरु हामी अमेरिका अस्ट्रेलिया जस्तो हौँ होइन, कोरिया जस्तो हौँला रे, तर आर्किटेक्चरको मामलामा चाहिँ हाम्रो भक्तपुर जस्तो हुनु पर्यो है नेपाली दाजुभाइ तथा दिदीबहिनी, यही चाहन्छु म। सुन्दर सफा होइन, पोखरी नै पोखरी, एकदमै भिडभाड पनि त्यस्तो छैन, एकदमै बस्नलाई पनि एकदमै राम्रो वातावरण होइन। बस एउटै मात्र अहिले कमजोरी के छ भन्दाखेरि लाइनको, यो चाहिँ नेपाल अधिकांश जिल्लामा छ, लोड सेडिङको प्रब्लम छ। यो कुरालाई चाहिँ कसरी निराकरण गर्ने तपाईँ हाम्रै हातमा छ। गलत मान्छेलाई नेभर होइन।
हो।
साथी जाउँ अगाडि,
ल जाउँ, let's go.
Let's go. सन्चै हुनुहुन्छ आमा? नमस्ते दाइ। ल है त गयौँ है। अब के भन्नु, एकचोटि देखाइदिनु नि।
यता हुनुहुन्छ है, बसिरहनु भएको छ टक्कला है।
ल बाई बाई,
साथीभाइहरू, अब चाहिँ हामी चाहिँ पानतलेतिर जाँदैछौँ दोस्रोमा होइन, कस्तो हुन्छ हेरिदिउँ भिडियो होइन। अब हामी चाहिँ पानतले जाँदैछौँ साथीभाइहरू होइन, हेरेर रमाइलो गरिदिनु होला होइन। Let's go.
let's go. अब हामी चाहिँ यहाँबाट अगाडि बढ्दैछौँ।
खुसी लाग्यो, साथीलाई पनि भेट्यो यसो, अब मिठो मसिनो बोल्यो साथी र म, खुसी लाग्यो होइन।
हो
हिँड्दैछौँ अब कहाँ छ अब
आमाहरू दर्शन सन्चै हुनुहुन्छ?
पानतलेतिर
नमस्ते, बाई।
रेस्पेक्ट चाहिँ गर्नुपर्छ है, आमा बुवा हजुरआमा बुवा सबैसँग त्यो भने अब राम्रो के रेस्पेक्ट हुन्छ नि, एउटा आदर गरे जस्तो हो कि, सानो होस् ठुलो होस् रेस्पेक्ट चाहिँ गर्नुपर्छ होइन।
म त सबैसँग बोलेर हिँड्छु हौ, के भएको हो।
माया पनि सबैलाई गर्नुपर्छ, रेस्पेक्ट पनि सबैलाई गर्नुपर्छ, राम्रो हो कि रेस्पेक्ट गरेको राम्रो हो कि।
आमाहरू दर्शन, सन्चै हुनुहुन्छ? बुवा दर्शन, नमस्ते। ल ल ल आमा, बाई। कस्तो के एकदमै होइन, कस्तो राम्रो आमाहरू हुँदो रहेछ। दिदी नमस्ते। ल साथी अब यो
अनि त्यही हो होइन। अब हामी चाहिँ अब के अरे भक्तपुर दरबार स्क्वायर अनि पानतलेतिर टक्क भिजिट गर्दैछौँ साथी र म होइन, भिजिट गर्दैछौँ।
यस सही हो, सडै सडा।
अनि मैले लोकेसन यहीँबाट हो हामी।
अब चाहिँ हामी होइन पान्तले ना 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 नेभर, हामी चाहिँ अब दरबार स्क्वायरको भित्र, यो दक्षिणी साइड होला जस्तो लाग्छ मलाई।
यस यस हो, दक्षिण।
दक्षिण हो, दक्षिण साइडबाट अब चाहिँ भित्र पस्ने खोज्दैछौँ। आउनुहोस्, कस्तो छ यहाँबाट हेर्न सक्नुहुन्छ।
ल let's go.
रमाइलो छ नि होइन?
रमाइलो छ नि टक्क,
यो ढुङ्गाहरू होइन, खतरा छैन त?
खतरा छ नि टक्क, दायाँ बायाँ चट्ट पसल है,
टक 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 काटेर ट्याक्क होइन पसलहरू। बाबा यहाँ बन्दै थियो अस्ति चाहिँ, अहिले चाहिँ बन्दैछ क्यारे होइन।
बबाल छ नि। अलि
बन्नु चाहिँ पऱ्यो क्या, कस्तो भने होइन, कुनै पनि कामहरू विकासको कामहरू हुन्छ भने त्यो चाहिँ होइन बन्नु पऱ्यो कि अगाडि बढ्नु पऱ्यो, कन्टिन्यू हुनु पऱ्यो। विचार अधीन टाइपको चाहिँ भन्नु भएन, कसैको पनि ध्यान आकर्षण चाहिँ हुनु पऱ्यो त्यस कुरामा, अनि मात्र विकास सम्भव छ नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू होइन।
भएन भएन,
ल यति कुरा भन्दै
भाइ भन्दै रमाइलो गर्दै
रमाइलो त हो, जिन्दगी भनेको रमाइलो हो। भोलि कहाँ आज यहाँ छौँ, भोलि कहाँ हुने हो थाहा छैन, जिन्दगीको केही भरोसा छैन, ग्यारेन्टी छैन। जतिसम्म हुन्छ खुलेर जिउँ, बाँचौँ आनन्दमय तरिकाले होइन।
हाँसेर जिउँ बाँचौँ होइन। अनि जीवनमा छ नि साथीभाइहरू, जीवनमा बाँच्न अनि केही कुरा आँट्न अनि हाँस्न सिक्नुपर्छ क्या।
बब्बाल मिठो छ नि, मिठो लभली है, लभली वर्ड।
त्यति गऱ्यो भने त्यति गऱ्यो त्यति
एउटै मुटु छ साथी, कतिचोटि जित्छौ यार साथी।
बात तो सही है।
दरबार स्क्वायरमा आइसकेको छौँ। अब के हुन्छ यहाँभित्र के छ देखाउन चाहन्छु। अब विचार अधीन हाम्रो देशमा यतिको ठाउँहरू पहिले राजा महाराजाको पालामा बने होइन, योलाई चाहिँ संरचनालाई चाहिँ नभत्काउँ जस्तो लाग्छ मलाई होइन। जहाँसम्म लाग्छ यसको संरक्षण र प्रवर्धन गरौँ होइन, यसलाई अझ होइन। हामीसँग के थिएन भन्ने कुरा त अब सब कुरा थियो होइन। हिजोको हाम्रो बाजे च्याप्जू भनेको चाहिँ वीर गोर्खाली थियो, संसारले यही रूपमा मात्र चिन्छ नि त। तर हामी आर्किटेक्चरको मामलामा पनि नम्बर 1 थियौँ है भनेर विश्व सामु चाहिँ हाम्रो पर्यटकहरूलाई चिनाउँ न, हाम्रो पाहुनाहरूलाई चिनाउँ न, हाम्रो नेपाल घुम्न आउँदा जबरजस्ती खान लगाइदियो क्या। पानी होइन सबै गर्नु होइन यार, यो त अति हुन्छ। कृष्ण कृष्ण हरे कृष्ण राम राम। हेलो, सबै नाच्नुपर्ने हो? अब म त नाच्नु हुँदैन रहेछ। ए नाच्दिउँ न त होइन, गाह्रो छ गाह्रो छ। यस्तो हो नि त, यो चस्मा चाहिँ केटाहरूको हो होइन, भेटेर जबरजस्ती हाल हाल भनेको झन्डै पछारिदिएँ मैले। ए यो चाहिँ यस्तो हुने हो, कुन फेस्टिभल हो यो? आउने आऊ, नाम के हो? मिल्छ मिल्छ, पर्मिसन त लिन पऱ्यो नि त, फेरि गाह्रो हुनसक्छ। यस्तो ठाउँ छ, देख्न सक्नुहुन्छ। यो हाम्रो कल्चर हो, नेपालको टिपिकल कल्चर देख्न सक्नुहुन्छ। सबै धर्मलाई सबै पर्वलाई आफ्नै मान्नुपर्छ क्या है। नसकी त जानु हुँदैन कि हुँदैन थाहा छैन, I don't know, but जानुपर्छ। ओइ पानी पर्न थाल्यो, चस्मा त लाउनु पर्छ अरे, पानी आँखाको सेभ गर्छ। त्यस्तै हो अब के भन्ने धेरै होइन। स्वाट्टसँगले तक्लु दादा, ए होइन यार मेरो त टोपी छ, हुँदैन त्यस्तो हुँदैन है। यो त हाम्रो सानो, राति पनि चस्मा लाउँछस् डाम्ना, तँलाई के भएको भनेर कसैले क्वेसन गर्न सक्नुहुन्छ। मेरो आँखामा अलिकति होइन धमिलो धमिलो देख्दैछु यो चस्मा लाएर के।
ये सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा।
काफेसँग हान्छु ल। 1 2 3 4 5 6 फ्रेममा है। धान सुक्यो राफ्ले फकाउँछ काफले जानु किन जानु। धान सुक्यो राफ्ले फकाउँछ काफले जानु किन जानु। भिड र पहिरो खोलाको बाटो नमान्नु डराएर। भिड र पहिरो खोलाको बाटो नमान्नु डराएर। नफुल्नु माया मनभरि फुल्यो यो जुनी तिम्रै भर। नफुल्नु माया मनभरि फुल्यो यो जुनी तिम्रै भर। धान सुक्यो राफ्ले फकाउँछ काफले जानु किन जानु। धान सुक्यो राफ्ले फकाउँछ काफले जानु किन जानु।
अब चाहिँ हामी होइन दरबार स्क्वायरको चाहिँ वेस्ट साइडमा आइसकेको छौँ होइन। र आउँदा आउँदै अब धेरै पनि भ्लग भयो भनेर आजको भ्लग चाहिँ यहीँ नै टुङ्ग्याउन पनि चाहेँ। र होइन के भन्न चाहन्छु भने अन्तिममा होइन, आजको भ्लग यहाँहरूलाई कस्तो लाग्यो सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नुहोला। र नेपाल हाम्रो चाहिँ आमा हो, हाम्रो देश हो, हाम्रो देशलाई चाहिँ कसरी जोगाउनुपर्छ तपाईँ हाम्रै हातमा छ है त भन्दै जय नेपाल, सबैलाई माया छ, चुप्पा।